राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको सहअध्यक्ष तथा राजनीति विभागका प्रमुखज्यू, सहमहासचिवज्यू, उपमहासचिव, कार्यवाहक महासचिव लगायतका हाम्रो कार्यकारी समितिका सदस्य टोक नारायणज्यू अनि हाम्रो अष्टमाया लामा, चन्द्रमायाज्यू लगायतका उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू, एउटा दशकौँदेखि महासङ्घको लागि प्रार्थना गर्ने सम्पूर्ण मण्डली परिवारमा राष्ट्रिय क्रिस्चियन महासङ्घको म अध्यक्षको तर्फबाट र सिबी गहतराजको तर्फबाट यहाँहरूलाई म जय मसीह भन्न चाहन्छु। र विशेष गरी प्रभुलाई धन्यवाद होस्। यो जब जब हामी अलिकति लरबराएको जस्तो हुन्छौँ अनि परमेश्वरले हामीलाई झन् बलियो, झन् एउटा आफ्नो दर्शनप्रति कटिबद्ध बनाउनुहुन्छ। यी दिनहरूमा सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि, सबै कुरो बुझ्दै गर्दाखेरि अनि परमेश्वरसँग प्रार्थना गर्दाखेरि धेरै कुराहरूमा हामीले सिक्ने, बुझ्ने, थाहा पाउने, मान्छे चिन्ने सबै खालका अवसरहरू हामीले पायौँ। प्रभुलाई धन्यवाद होस्। धेरै पहिला एकजनाले भन्नुहुन्थ्यो एउटा टुक्का, मलाई त्यो मन पर्यो। यो घटनाले पनि यस्तै ठिकै ठिकै जस्तो लाग्यो। यो कच्चा सुपारी कचपच्च हुन गयो, कच्चा सुपारी कचपच्च हुन गयो, पक्का सुपारीको मुखलाल। कच्चा सुपारी कचपच्च हुन गयो, पक्का सुपारी मुखलाल। त्यो भने के हो भन्दाखेरि काँचो सुपारी खाँदाखेरि चाहिँ मुख कचपच्च एकदम चाहिँ तपाईँको घाँटी बान्ने कचपच्च हुन जान्छ अरे। पक्का सुपारी खायो भने चाहिँ मुखमा लाल रातो लाल जस्तो देखिन्छ अरे, त्यसले चाहिँ रसिलो बनाउँछ अरे। पक्का सुपारी मुखलाल। हामीले यी घटनाहरूलाई हेर्दै गर्दा केही काँचा सुपारी पनि मुखमा हालेछौँ भन्ने मलाई लाग्यो। र आज तपाईँहरूको बिचमा म केही कुराहरू स्पष्ट बनाउन चाहन्छु। यो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि वर्षौँदेखि, पहिले त भन्ने गर्थ्यो विभे 12 वर्ष भनेर चाहिँ धेरै लामो वर्ष, यो अहिलेको मान्छेले याद गर्दैनन्। विभे 12 वर्ष भनेको दशकौँदेखिको नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान स्थापित गर्नलाई हामीले राष्ट्रिय सरकारको विषयमा विभिन्न माध्यमहरूद्वारा काम गर्दै आएको कुरो यहाँहरूलाई कटिबद्ध छ। र जुन मूल धार, यसको दर्शन, यसका तपाईँको चाहिँ उद्देश्यप्रति जहिले पनि हामी कटिबद्ध छौँ। र यो रेलमा कतिजना चढ्छन्, कतिजना ओर्लिन्छन्, कतिजना रेलभित्रै वाकक लाग्यो भनेर चाहिँ तपाईँको चाहिँ बेहोस हुन्छन्, त्यो तपाईँको गौण कुरा हो। हामी के हेर्छौँ भन्दाखेरि यो रेल गन्तव्यमा पुग्छ कि पुग्दैन, त्यसलाई गन्तव्यमा पुर्याउन हेर्छौँ। त्यो भित्र कसलाई पखाला चल्यो, कसलाई वाकक लाग्यो, कसलाई टाउको दुख्यो, त्यो गौण कुराहरू हुन्। र यो कतिवटा कुराहरू यो हुन आउँछन्। अब रह्यो प्रश्न के हो भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घको चितवनको भेलाले यो नेपाली क्रिस्चियन समुदायको हक अधिकार सुनिश्चित गर्न, हाम्रो स्वाभिमान र पहिचान स्थापित गर्नको लागि चाहिँ अब महासङ्घ संस्थाबाट मात्रै पहल गर्दाखेरि हामीले धेरै वर्ष गरिसक्यौँ। अब हामीले राजनीतिक रूपमै स्थापित हुनुपर्छ भनेर दल खोल्ने अथवा राजनीतिक दलमा लाग्ने स्वतन्त्रता त्यो भेलाले प्रदान गरेपछि मैले राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षबाट राजीनामा गरेर मैले सामाजिक एकता पार्टी खोलेको थिएँ। तर त्यो राजीनामा गर्न पर्ने अवस्था थिएन। मैले यो महासङ्घलाई स्वतन्त्र राखौँ है भनेर मैले चाहिँ यो राजीनामा गरेको थिएँ। मेरो स्वविवेकले, कसैको पनि दबाब करमा नभइकन राजीनामा दिइसकेपछि राजीनामालाई हामीले विधानलाई पनि हेर्नुपर्ने हुन्छ। विधानले के भन्छ भन्दाखेरि धारा 45 को राजीनामा सम्बन्धमा चाहिँ केन्द्रीय समितिका अध्यक्षले सहअध्यक्ष मार्फत, अघि नै हाम्रो प्रवक्ताजीले पनि भनिसक्नुभयो, र अन्य पदाधिकारीले चाहिँ अध्यक्ष मार्फत केन्द्रीय समितिमा राजीनामा दिन सक्ने हो। यो विधानले यही भन्छ। तपाईँहरू यो खिचेर लगिदिनुहोस् र जो जो मान्छेले अन्यलमा परेका छन् यो भनिदिनु होला। अब रहेको कुरो के हो भन्दा सह अध्यक्षले मार्फत भने त के हो भन्दा उहाँले एउटा के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ त्यहाँ चाहिँ महासचिवज्यू यो चाहिँ बैठकमा पेश गर्नु होला भनेर तोक लाउनु पर्थ्यो। पहिला कुरो उहाँले एप्रुभ भनेर लेख्नुभयो, त्यसको विषयमा अहिले म पछि व्याख्या गर्छु। अब सह अध्यक्षले सह अध्यक्ष मार्फत मेरो राजीनामा चाहिँ विशेष केन्द्रीय विस्तारित बैठकमा लग्यो। सुन्नुहोस् है, विस्तारित बैठकमा लैसकेपछि यहाँ सुन्नुहोस्, यो विस्तारित बैठकले चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि मेरो राजीनामालाई त्यहाँ लगेर हालको लागि अध्यक्षको राजीनामा चाहिँ स्थगित गर्ने र फिर्ता लिने अनुरोध गर्ने र चाहिँ महाधिवेशनमा मात्रै यो राजीनामाको सम्बन्धमा डिसिजन गर्ने भएको हुँदा हालको लागि चाहिँ अध्यक्षले सञ्चालन, व्यवस्थापन र निर्देशनका कार्यकारी अधिकार अध्यक्षमा रहने गरेर सम्पूर्ण अधिकार उहाँलाई दिएर आफ्नो एउटा संरक्षकको भूमिका निर्वाह गर्ने र कार्यवाहक अध्यक्ष चाहिँ फिलिमन रहने भनेर यहाँनिर तपाईँको चाहिँ लेखिएको छ। यो खिचेर लगिदिनु होला। जो जो मान्छे अन्यलमा हुनुहुन्छ उहाँले तपाईँको चाहिँ यो उहाँ पढिदिनु होला, पढ्न नजाने पनि तपाईँको चाहिँ पढेर सुनाइदिनु होला कतिलाई होइन, त्यसले गर्दा यो लिनु होला। यो हेर्नुहोस् यहाँ। अब यसको विषयमा तपाईँहरूलाई बताउन चाहन्छु म कि केन्द्रीय समितिमा विधानमा 151 भए तापनि, सुन्नुहोस् है, 151 भए तापनि कतिले छोडे, कतिले राजीनामा दिए, कतिले चाहिँ पदपूर्ति हुन मनोनयन गर्न बाँकी कारणले हाम्रो केन्द्रीय सदस्य चाहिँ हालको लागि जम्मा 82 जनाको मात्रै छ। 82 जनामा तपाईँको यहाँनिर चाहिँ 61 जना केन्द्रीय सदस्य र अर्को 9 जना चाहिँ तपाईँको आमन्त्रित सदस्य गरिकन 70 जनाले सिग्नेचर गरेका छ। जुन कमिटीको बैठक चाहिँ कार्यवाहक अध्यक्ष फिलेमन छेत्रीले गरेर यहाँ तलमाथि नै उहाँले सही गर्नुभएको छ। यो राजीनामा फिर्ता लिइसकेको छ। हेर्नुहोस् है, अब यो महाधिवेशनसम्मको लागि कार्यकारी के अरे म अध्यक्ष मै हो, महासङ्घको अध्यक्ष कसैलाई चाहिन्छ भने सिबी गहतराज हो भनेर तपाईँहरूले भनिदिनुहोस्, वैधानिक अध्यक्ष म हो। यो राजीनामा उहाँले फिर्ता लिनुभएको छ, यो खिचेर लगिदिनुहोस्। बिचरा त्यो के भन्ने, योभन्दा अरू यो बिचरा पछिको तपाईँहरू मिलाएर बुझ्नुहोस्। त्यसले गर्दाखेरि यो तपाईँहरूले बुझिदिनुहोस्। अब दुई तिनवटा कुरा, उहाँलाई कार्यवाहक अध्यक्ष किन अहिले यो चाहिँदैन, अहिले नगर्नु, उहाँलाई कार्यवाहक अध्यक्ष किन नदिएको भन्ने अर्को प्रश्न छ मलाई धेरैले। पहिला कुरो उहाँलाई कार्यवाहक दिइसकेपछि उहाँले केही कुराहरू गर्नुभएन। नम्बर 1 मा महासङ्घको दर्शन, महासङ्घको भिजन अनुसार उहाँ हिँडाल्न र हिँड्न सक्नु भएन। उहाँलाई चाहिँ महासङ्घको अध्यक्षको परामर्शमा निर्देशन, सञ्चालन र बैठकको अध्यक्षता गर्ने मात्रै जिम्मेवारी दिएको छ। उहाँलाई दिएको चिठी पनि तपाईँहरूले पढ्नुहोला। यहाँनिर तपाईँको चाहिँ महासङ्घको बैठकको अध्यक्षता गर्ने, निर्देशन गर्दा अध्यक्षसँग परामर्श गरेर गर्ने, त्यो कार्यकारी अधिकारै दिएको छैन कि उहाँलाई। अनि त्यसले गर्दाखेरि कि उहाँले आफ्नो एउटा कर्तव्य निर्वाह गर्न सक्नु भएन, पहिलो कुरो। दोस्रो कुरो, यो एसिया समिट महासङ्घको तर्फबाट हामीले दिल्लीमा गर्ने भनेर चाहिँ यो डायस्पोराको हामीले तय गऱ्यौँ। डायस्पोराको तय गर्दाखेरि केही व्यक्ति, सीमित व्यक्तिले मात्रै निर्णय गर्नुभयो। त्यहाँ सीमित व्यक्तिहरू चिन्नुहुन्छ, त्यही सीमित व्यक्तिहरू चाहिँ के भयो भन्दा श्रीमान श्रीमती नै वक्ता भए। महासङ्घमा कसैलाई थाहा भएन। अब सबै सहअध्यक्षमा 7 जना सहअध्यक्षमा 3 जना चाहिँ वक्ता हुने, अरू चाहिँ दर्शक हुने, अरू चाहिँ कोही पनि त्यहाँ चाहिँ तपाईँको सहभागी ऊ हुँदा उही खर्च गरी गएको। अनि श्रीमान श्रीमती चाहिँ टक्क कानमा तपाईँको चाहिँ पाइलटले जस्तो तपाईँको चाहिँ उर्लाएर यहाँ फोटो बाहिर आयो, सुन्नुभयो होला तपाईँहरूले। हामीले यो विषयमा क्लियरली भन्यौँ, यो किन यसरी एउटा चाहिँ यो भयो हामीलाई थाहा नभइकन भनेर भनेपछि अनि त्यहाँबाट पहिला कुरो त उहाँहरूको के रहेछ भन्दाखेरि चाहिँ 3 जनाले भारत गएर केही व्यक्तिको उक्सावटमा महासङ्घै कब्जा गर्ने उद्देश्यले चाहिँ उहाँहरू त्यो समिट गर्न लागि बुझिएकोले यो खतराबाट बचाउनको लागि हामीले त्यो एसियाको समिट स्थगित गऱ्यौँ। स्थगित गरिसकेपछि तपाईँको चाहिँ पहिलो कारण उहाँलाई तपाईँको चाहिँ त्यो स्थगित गरिसकेपछि उहाँहरूले पास्टर समिट भनेर राख्नुभयो। सुन्नुहोस् है, पास्टर समिट भनेर राख्नुभयो। त्यहाँ देख्नुभयो होला नि त्यो पास्टर समिटमा कस्ता कस्ता अनुहारहरू तपाईँको चाहिँ त्यहाँ सहभागी भए भन्दाखेरि सबै महासङ्घको विरोधी, सबै सिबी गहतराजको विरोधीलाई टिकट दिइकन पैसा हालिकन त्यहाँ देखिएको अनुहारहरू त्यो इगोमा गरिएको प्रतिशोधको चाहिँ समिट थियो क्या। त्यो प्रतिशोध राखे भए समिटको नाम प्रतिशोधात्मक समिट भने भए राम्रो हुन्थ्यो होला। हेर्नुहोस् है, त्यो तपाईँको इगोमा समिट गरियो। त्यहाँ जुम्मै अनुहारहरू सिबी गहतराजको विरुद्धमा भएका मान्छेहरू र त्यहाँ तपाईँको चाहिँ त्यस्ता अनुहारलाई लगेर त्यहाँ चाहिँ पास्टरको, पवित्र पास्टरको नाम जोडेर एउटा हेर पास्टरहरूलाई नै अपवित्र हुने गरी त्यस्ता खालका समिट गरियो। अर्को कुरो के हो भन्दाखेरि पास्टरको समिटमा निष्कर्ष चाहिँ के अरे भन्दा कार्यवाहक फिलेमन भन्ने निष्कर्ष भयो अरे। कोदो रोपेर तोरी फल्ने निष्कर्ष हुन्छ? यो यस्ता खालका एउटा सोझा साझा क्रिस्चियनहरूलाई यस्ता बेकुबी कुराहरू गर्न पाइन्छ? काहीँ पास्टरको समिटले अनि महासङ्घको निष्कर्ष गर्छ? यो विधान विपरीत गैर जिम्मेवारी पूर्ण ढङ्गसित चाहिँ यो गरिएको छ, यो प्रतिशतात्मक ढङ्गसित गरिएको छ। यो यसलाई तपाईँको चाहिँ यो नै तपाईँको चाहिँ के हो त भन्दाखेरि एउटा महासङ्घको उद्देश्य, भावना र नेपाली क्रिस्चियनको स्वाभिमान र पहिचानको विरुद्धमा जुन खालको कदम उहाँले स्टेप लिनुभयो, यो उहाँलाई महासङ्घको कार्यवाहक अध्यक्ष बस्ने नैतिकता उहाँमा रहेन। त्यसले गर्दाखेरि महासङ्घको निर्णय, महासङ्घले एसिया समिट सार्ने भनिसकेपछि त निर्णय अनुसार हिँड्नु पऱ्यो नि, उहाँ त विधान अनुसार हिँड्नु पऱ्यो नि। यहाँ त थोरै उहाँ असनको साँडै हो, जे पाए त्यही बोल्दै जे गर्दै हिँड्न मिल्छ। त्यसले गर्दाखेरि त्यो कारणले उहाँलाई हटाइयो। अब उहाँका कार्यकालमा भएका एक दुईवटा कुरा म भन्न चाहन्छु। एक नम्बरमा उहाँले गैर नागरिकलाई ल्याएर सहअध्यक्ष बनाउनु भयो। उहाँ कार्यवाहक अध्यक्ष भएपछि महासङ्घको विधानमा के छ भन्दाखेरि सदस्य हुनको लागि चाहिँ तपाईँको चाहिँ नेपाली नागरिक हुनुपर्ने, नैतिक पतन नभएको मान्छे हुनुपर्ने भन्ने व्यवस्था छ। गैर नागरिकलाई ल्याएर सहअध्यक्ष बनाउनु भयो। हेर्नुहोस् है, हामीले त्यसको पनि छानबिन गरिरहेको छौँ। त्यो सहअध्यक्ष नेपाल बस्नको लागि कुन प्रयोजनको लागि बसेका रहेछन् त? यहाँ नेपालको फौजदारी विधेयकमा के व्यवस्था छ भन्दाखेरि कुनै पनि तपाईँको चाहिँ नेपाली नागरिक नभएका मान्छे होइन, गैर नागरिकहरू नेपाल आएर धार्मिक गतिविधि गऱ्यो भने चाहिँ 7 दिनभित्र देश निकाला गर्ने फौजदारी विधेयकमा कानुन छ। तपाईँहरूले देख्नु भएको छ नि अन्य देशका नागरिकहरूलाई देश निकालेको। उहाँ यदि धार्मिक गतिविधि एउटा चाहिँ गर्नकै लागि अथवा चाहिँ यो सेवकाई गर्नकै लागि एमएससीले उहाँलाई अधिकार दिएर छ भने त ठिकै छ। हामीले एमएससीमा पनि चिठी लेखिसकेका छौँ। उहाँ कुन प्रयोजनको लागि नेपाल बसेको हो त्यो कुरा हामी प्रष्ट भन्छौँ। र यदि धार्मिक कार्य गर्न नपाउने प्रविधिमा उहाँ बस्या भएदेखि नेपालबाट उहाँ छिटै बिदा हुँदै हुनुहुन्छ भनिदिनु होला तपाईँहरूले त्यो कुरा पनि है। र त्यसले गर्दाखेरि एउटा कुरा गैर नागरिकलाई उहाँले कार्यवाहक सदस्य बनाउनु भयो। अर्को कुरो, अर्को सदस्यले 2 वर्षसम्म लेबी तिरेको छैन। हेर्नुहोस् है, लेबी नतिरेर बसेको मान्छेलाई पदमा राखी छोड्नुभयो, त्यो पनि गैर जिम्मेवारीपूर्ण भयो, त्यो पनि हामी सार्वजनिक गर्दैछौँ। तेस्रो कुरो, Bible society, Philemon Chhetri Bible सोसाइटीमा बसेर बाइबल सोसाइटीमा चाहिँ त्यहाँ बाइबल सोसाइटीलाई पनि विधान विपरीत तसनस पारेर आउनु भएको रहेछ। त्यहाँका महासचिवलाई चाहिँ त्यहाँ बाइबल सोसाइटीबाट निकाल्ने, त्यहाँ त्यो संस्थालाई पनि धुलो पिठो पारेर आएको हुनाले त्यस्ता व्यक्तिले महासङ्घको कार्यवाहक हुनाले कुनै अधिकार छैन। चारौँ कुरो, 3 जनाको गुट बनाएर उहाँले चाहिँ तपाईँ के गर्नुभयो भने महासङ्घ कब्जा गर्न लाग्ने यस्ता खालका एउटा गैर जिम्मेवारीपूर्वक कामहरू चाहिँ तपाईँको चाहिँ गरिएकोले उहाँ कार्यवाहक अध्यक्ष बस्नको लागि कुनै पनि योग्य देखिएन। अब उहाँलाई दुई तिनवटा कुरा, एक नम्बरमा आफ्नै अध्यक्षतामा बैठक बसेर, सुन्नुहोस् है, यी तल पनि माथि पनि उहाँले सही गर्नु भएको छ, यहाँ तल पनि उहाँले सही गर्नु भएको छ, हेर्नुहोस् है।
आफ्नै अध्यक्षतामा बैठक बसेर राजीनामा फिर्ता लिने। हेर्नुहोस् है, अब कुरो झन् गहिरो आउँदैछ है यहाँनिर। अब महासङ्घको विधान अनुसार उहाँले गरेको गल्ती चारवटा। नम्बर 1मा उहाँसँग ओरिजिनल राजीनामा छैन, फोटोकपीमाथि एप्रुभ भनेर लेख्नु भएको छ। फोटोकपीलाई तपाईँको चाहिँ एप्रुभ गर्न मिल्दैन, नम्बर 1 कुरो त्यही इलिगल छ। दोस्रो कुरो, जुन दिन तपाईँको चाहिँ राजीनामा दिएको मिति छ त्यही दिनलाई एप्रुभ गर्नु भएको छ। कम्तीमा अध्यक्षको राजीनामा चाहिँ 7 दिनसम्म छलफल र परामर्श गरेर केन्द्रीय समितिमा लानुपर्छ, त्यो दोस्रो गल्ती छ। तेस्रो गल्ती के छ तपाईँको भन्नुहुन्छ भनेदेखि चाहिँ आफ्नै अध्यक्षतामा मिटिङ बसेर राजीनामा फिर्ता लिने। हेर्नुहोस् है, यहाँ 20 तारिक बैठकबाट आफ्नै अध्यक्षतामा बैठक बसेर राजीनामा फिर्ता लिने, अनि म भारतमा गएर लुकेर, यहाँ नेपालमै गएर बोले भइगयो नि, उहाँ किन भारतमा गएर लुकेर बोल्नु पर्यो, उहाँले किन डराएको हो त्यसरी? अनि भारतमा गएर म कार्यवाहक अध्यक्ष हुँ भन्ने उहाँलाई ठाडो मुद्दा लाग्छ, मान हानेको म माथि त अन्याय हो नि त, ठाडो मुद्दा लाग्छ उहाँलाई चाहिँ राजीनामा फिर्ता आफ्नै अध्यक्षतामा लिने, यहाँ दलमाथि सही गरेको छ उहाँले, अनि मै कार्यवाहक हुँ भन्दै तपाईँको चाहिँ हिँड्ने, उहाँलाई पूर्ण रूपले चाहिँ तपाईँको चाहिँ कारबाही हुन्छ, मुद्दा लाग्छ मानहानिको। र अब अर्को कुरा तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले के कुरो ध्यान दिनुहोस् भन्दा फिलेमन छेत्रीलाई कार्यवाहक अध्यक्षको त परिकल्पनै उहाँले गर्न सक्नुहुन्न। अब आजको यो पत्रकार सम्मेलन र आजको हाम्रो कदमहरू थुप्रै कुराहरू छन् श्रृङ्खला, उहाँलाई अब हामीले यी सबै घटना जोडिएर आउँछन्। लहर तान्दा पहरो गर्जिन्छ, अब यहाँ हेर्दै जानुहोस्, लहर तान्दा पहरो गर्जिन्छ। उहाँका थुप्रै कुराहरू यहाँ आएका छन्। म बाठामा हामी यो महासङ्घमा थुप्रै कुरा आएछन्। उहाँले नागरिकता लिएको ओडादेखिको कुरा आएछन्, उहाँका नैतिक चरित्रको कुरा उहाँकै चर्चका मान्छेले लिएर आएछन्, उहाँका थुप्रै कुराहरू छन् कि हामी त यसो गर्नु हुँदैन, हामी त एउटा परमेश्वरको जन हो, नराम्रो गर्नु हुँदैन भनेर हामी चुप लागेको। अब उहाँले के कुरो बुझाइदिनुहोस् उहाँलाई भनेदेखि कार्यवाहक अध्यक्षको त कल्पना पनि उहाँले नगरे हुन्छ। अब आजको कदमबाट यदि उहाँलाई हामी 15 दिनको म्याद दिन्छौँ, त्यो भारतमा भएका सत्य तथ्य घटना लिएर यहाँ आएर तपाईँले सार्वजनिक रूपमा गल्ती स्वीकार गर्नुभयो भनेदेखि हामी मिलेर जानुपर्छ, मिलेर नै जान्छौँ। मिलेर जाने भन्ने कुरो उहाँ सहअध्यक्ष बस्नुहुन्छ, उहाँको गल्तीको रियलाइज गर्नुपर्छ उहाँले। त्यो गर्नु भएन भने हामी एक एक छानबिन गरेर त्यहाँ संलग्न भएकोलाई विधानअनुसार दायरामा ल्याउँछौँ, हामी विधानअनुसार हामी अगाडि बढ्छौँ। अब तपाईँहरूले के कुरो थाहा दिनुहोस् भन्दाखेरि अब फिलेमन खड्का छेत्री सहअध्यक्ष, वरिष्ठ सहअध्यक्ष हुने एउटा रियलाइज गर्ने कुरा एक ठाउँमा रह्यो। कार्यवाहक अध्यक्षको चाहिँ कल्पना पनि उहाँले गर्नुहुन्न, उहाँको सात पुस्ताले पनि गर्दैन। अब आजको कदमबाट चाहिँ उहाँको लागि हामीले प्रार्थना गरिदिने भनेको शान्तिसँग उहाँ नेपाल बस्न पाउनु भएको होस्, शान्तिसँग उहाँले मण्डलीको सेवाकाई गर्न पाउनु भएको होस्, नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि तपाईँको चाहिँ जुन कदम उहाँले गैर जिम्मेवारीपूर्वक उहाँले तपाईँको चाहिँ चाल्ने आँट गर्नुभएको छ। हुन त उहाँ एउटा स्याडो मात्रै हो, भित्र अरू अरू तपाईँको चाहिँ तत्त्वहरू यहाँ सबै खालका मिलेका छन्, त्यो मलाई थाहा छ। तपाईँले उहाँले आफै प्रयोग हुँदैछु भन्ने पनि बुझिरहनु भएको छैन कि प्रयोग हुँदैछु मैले भन्ने पनि बुझिरहनु भएको छैन उहाँले। त्यसले गर्दाखेरि उहाँले तपाईँको चाहिँ नेपालमा बस्न पाएको होस्, शान्तिसँग उहाँको चाहिँ सेवकाई चलेको होस्। महासङ्घको अब त्यो कार्यवाहक हुने त उहाँको जीवन पुस्तामा होइन, सात पुस्ताले पनि कल्पना नगरे हुन्छ। अब तपाईँ उहाँ धेरै टाढा पुगिसक्नुभयो। त्यसले गर्दाखेरि आउने दिनहरूमा उहाँको विषयमा हामी त केही गर्दैनौँ, उहाँकै मण्डलीकाहरूले कुरा गरिरहेछन्, उहाँकै गाउँका गाउँ उहाँले जुन गाउँबाट तपाईँको चाहिँ नागरिकता लिनुभएको छ त्यहीका मान्छेले कुरा गरिरहेछन्। त्यसले गर्दाखेरि सबै उहाँको थुप्रै कुरा छन् क्या, अहिले भनौँ भने लाज मर्नुहुन्छ है, हामीले कस्ता मान्छेलाई अध्यक्ष बनाएछौँ भनेर लाज मर्नुहुन्छ मलाई त। त्यो डक्टर पनि तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ के त भन्दा उहाँले डक्टर लेख्न नि पाउनुहुन्न, त्यो कसैले दिएको ओनरी भनेको ओनरी पनि कुरो मिलाएर दिएको ओनरी भने चाहिँ भित्तामा झुन्ड्याउन चाहिँ पाइन्छ, डक्टर लेख्न पाइँदैन, के कारबाही हुन्छ त्यस्तालाई। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो उहाँको थुप्रै कुराहरू चाहिँ अब एकपछि अर्को तपाईँको चाहिँ यो घटना 1 2 3 4 गरेर आउँदैछ, थुप्रै श्रृङ्खला आउँदैछ। त्यसले गर्दाखेरि उहाँको लागि धेरै प्रार्थना गरिदिनुहोस् तपाईँहरू सबैजना मिलेर। उहाँ हाम्रो मान्छे होस्, सुध्रिनु भएको होस्, विधानअनुसार हिँड्नु भएको होस्, उहाँ बाइबल अनुसार हिँड्नु भएको होस् भन्ने मात्रै हाम्रो शुभकामना छ। र उहाँलाई म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँ महासङ्घको दर्शन बुझेर चाहिँ यो महासङ्घमा तपाईँ लाग्यो हो भनेदेखि चाहिँ तपाईँले आफूले गरेको गल्ती स्वीकार गरेर तपाईँ आउनुहोस्, तपाईँ चाहिँ स्वीकार गरेर आउनुहोस्। अर्काको तपाईँको चाहिँ अर्काको बैशाखी टेकेर होइन, हामी जस्तो स्वाभिमान र पहिचानको लागि तपाईँको चाहिँ लड्नुहोस्। महासङ्घको स्वाभिमान र पहिचानको माथि कसैको छातीमा रौँ उम्रिएको छ भने आओस्, त्यसको प्रतिवाद गर्न सिबी गहतराज तयार छ। महासङ्घको अध्यक्ष अब म हो, कार्यवाहक डोमा राईलाई दिएको छ, कार्यवाहक डोमा राई हो। अब कहाँ गएर उभिएर कहाँ बोल्न पर्ने, अब मैले बोल्छु। यो घटनाको श्रृङ्खलामा जोडिने को को रहेछन्, अब तपाईँहरूले चाहिँ भाग 1, भाग 2, भाग 3 भनेर सबैजना निक्लिन्छन्। अब तपाईँको चाहिँ यहाँ 2 वर्षसम्म लेबी नतिरेर पद बोकेर बस्नेले पनि लेबी छिटो बुझाइहाले हुन्छ। एकदम कुरो क्लियर भने मैले, म कसै त्यो यताउति केही छैन। म त यो महासङ्घमा मेरो तपाईँको चाहिँ लाखौँ लाख पैसा हालेर मैले चाहिँ लागेको छु। त्यसले गर्दाखेरि यो तपाईँहरूले बुझिदिनु पर्ने कुरा छ। अब अर्को कुरा म के गर्न चाहन्छु भन्दाखेरि, अब नेपाली क्रिस्चियन समुदायको सिनारी चेन्ज हुँदैछ, तपाईँहरूले सुन्दै जानुहोला, हेर्दै जानुहोला। सिबी गहतराज योभन्दा पहिला क्षमा दिनुपर्छ, सहनुपर्छ होइन भनेर सहेर बस्यो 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 बस्यो। अब के भयो भन्दाखेरि तपाईँको चाहिँ यो सिबी गहतराज त काहीँ केही नै गर्न नसकिने रहेछ, यसलाई त जे गरे पनि हुने रहेछ भन्ने सबैको मनमा परेछ। बाइबलले पनि एकपट्टि गालामा हान्दा अर्कोपट्टि थाप्नु भनेको छ, अर्कोपट्टि पनि हान्दा तपाईँको चाहिँ कता थाप्नु काहीँ भनेर रहन्छ। मैले त यता थापेँ, यता थापेँ, ढाडमा थापेँ, टाउकोमा थापेँ, छातीमा थापेँ, मैले त थेक्नै सकिनँ त, अब त थेक्नै सकिनँ त। प्रभु भनेको प्रभुले तेरो रक्षाको लागि पनि तैँले अब बोल्नुपर्छ र तैँले सत्य कुरामा उभिनुपर्छ भन्ने मैले परमेश्वरबाट प्रेरणा पाएँ। अब म खुलेर यहाँ हेर्दै जानुहोस्, यो महासङ्घमा एउटा बाइबलीय मूल्य मान्यताभन्दा बाहिरको, सुन्नुहोस् है, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको भावना मूल्य बाइबलीय बिब्लिकल मान्यताभन्दा बाहिरको मान्छे घुसेछ यहाँनिर। फेरि झुटो शिक्षा क्या, त्यसलाई हामी त्यसका हिस्ट्री सार्वजनिक रूप गर्दैछौँ। यहाँ चाहिँ त्यहाँ हाम्रो चाहिँ त्यो कहिलेबाट भयो, त्यो कुन चर्च जान्छ, त्यो के गरिरहेछ, बालबालिकाको नाउँमा कति पैसा खान्छ, त्यो सारा हिस्ट्रीहरू त्यो त्यहाँ तपाईँको चाहिँ त्यसका हिस्ट्री ल्याएर अर्को पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक गर्दैछौँ। सुन्नुहोस् है, 28 महिनासम्म क्रिमिनल केसमा जेल परेकालाई सुन्नुहोस्, 28 महिनासम्म जेल सजाय भोगेका क्रिमिनल केसका मान्छे फेरि जेल जाँदैछ, फेरि जेल जाँदैछ पटकेमा। हेर्नुहोस् है, कृषिको नाउँमा दसौँ करोड यहाँ मान्छेहरू विदेशमा गएर काम गरेका श्रमिकहरू लुटेका छन्, ठगिएका छन्। त्यसका ठुलो अर्को श्रृङ्खलाको भाइरल भिडियो आउँदैछ। त्यसले गर्दा क्रिस्चियन जगतको सिनारी चेन्ज हुँदैछ। अब सिबी गहतराज नेपाली क्रिस्चियनको स्वाभिमान र पहिचानको यात्रामा अगाडि जाँदा आएका ढुङ्गा मुढालाई पन्छाउनलाई बुलडोजर चलाइसके सिबी गहतराजले। अब तपाईँको चाहिँ त्यो बाधक कोही पनि नबनोस्, बरु बेलैमा बाटो खाली गरेर यो स्वाभिमान र एउटा चाहिँ पहिचानको अभियानलाई ढुक्क भएर त्यो बाटो बनाउन दिनुहोस्। नेपाली क्रिस्चियन समुदायको अधिकार पनि सुनिश्चित हुन्छ र हामी सबैको हित हुन्छ। अब तपाईँको त यहाँ रातारात तपाईँको चाहिँ तपाईँको यो योजना बनाउनेहरू तपाईँको चाहिँ अब विधानको दायरामा हामी ल्याउँछौँ, हामी कानुनको दायरामा हामी ल्याउँछौँ। र त्यसले गर्दाखेरि अब पहिलो काम त यो माइनोट लिएर म आफै मुद्दा हाल्छु। मेरो त मानहानि भयो नि त, म अध्यक्ष जस्तो एउटा गरिमामा बसेका मान्छे राजीनामा फिर्ता लिएँ भनेर आफै सही गर्ने तलमाथि। ल हेर्नुहोस्, यो उयो यो बाङखुरे सही, यो बाङफुरे छ, योभन्दा पहिला कार्यवाहक हामीले बनाएको थियौँ नि, उहाँको बुद्धिले कार्यवाहक हामीले सहअध्यक्ष बनाउँदा नि मैले बोलाएर ल्याएर तिमी सहअध्यक्ष है भनिदिएको, वरिष्ठ सहअध्यक्ष तिमी वरिष्ठ सहअध्यक्ष है मैले भनिदिएको, कार्यवाहक पनि मैले तिमी वरिष्ठ कार्यवाहक हो है बुद्धिले भएको होइन। अहिले मैमाथि जुन भागामा खायो त्यही भागामा आची गर्ने हो त, जसले ल्याएर तपाईँको चाहिँ एउटा चाहिँ कार्यवाहक बनायो, देश विदेश चिनायो, घुमायो, अनि मेरै विरुद्धमा गुटबन्दी 3 जनाको गरेर अनि तपाईँको मलाई उ गर्न खोज्ने हो त। पहिलो काम त म आफै गर्दैछु। ए मानहानिको मुद्दा, मानहानिको अर्को श्रृङ्खला त उहाँको यो कथा तपाईँको धारावाहिक चाणक्य भने जस्तै आउँदैछ, 1 2 3 4। अब तपाईँहरूले फिल्म क्रिस्चियन जगतका फिल्म हेर्दै जानुहुनेछ। अस्ति एउटा को फेसबुकमा देख्नुभयो होला नि, भाग 1 भाग 2 विभिन्न खालका चाहिँ आइसक्यो। हाम्रो फिल्म सुटिङ हुँदैछ क्या। अब यो तपाईँको चाहिँ यो सांस्कृतिक कार्यक्रम नभइकन यो स्वाभिमान र पहिचानको अभियानमा हामीलाई अलिक गाह्रो भएको हुनाले त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु, महासङ्घको स्वाभिमानमाथि कसैले प्रश्न गर्छ भने अब त्यसले बुझे हुन्छ कि अब तपाईँको चाहिँ नेपाली क्रिस्चियन समुदायको बाधक कोही बन्दैछ भने त्यो आफै साइड लाग्न पेलिन्छ। त्यो कुरो चाहिँ तपाईँको सबैले बुझे हुन्छ। र त्यसले गर्दाखेरि म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि, म सबैलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ हामी महासङ्घलाई मिल्ने भनेर हाम्रो भावना, हाम्रो दर्शन, हाम्रो उद्देश्य कसैले बुझाइदिएर मिल्ने होइन। यो दर्शनलाई अगाडि बढाउनको लागि मिल्ने हो, यो अभियानलाई अगाडि बढाउनको लागि मिल्ने हो। त्यसले गर्दाखेरि 15 दिनको टाइम अझै दिन्छौँ हामी, एउटा ख्रिस्टका प्रेमको खातिर भएको हुनाले त्यसपछिका कदम हामी चाल्छौँ। कुन कुन प्रदेश प्रमुखको भूमिका के रहेछ, कसको भूमिका के रहेछ, किन यसो गरिएको रहेछ, यसले के खोजेको हो, यी सबै कुराको यथार्थ तपाईँले आउँछ। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई म ढुक्काउन अनुरोध गर्दछु। अब हामी जुन अभियानमा अगाडि बढिसकेका छौँ, यो अभियानमा सामाहरू फालिनेछन्। त्यसले गर्दाखेरि हामी प्रष्ट रूपले भन्छौँ कि यदि 15 दिनभित्र सुध्रेर गल्ती रियलाइज गरेर महासङ्घको दर्शन र महासङ्घको भावना बुझेर चाहिँ उहाँ महासङ्घमा लाग्यो हो भनेदेखि आफ्नो गल्ती स्वीकार गरेर उहाँलाई आउन हामीले अनुरोध गरेका छौँ। र यहाँनिर हेर्नुहोस्, सिग्नेचर यति मान्छेले गरेका छन् कि तपाईँले देख्नुभयो नि, यति मान्छेले सिग्नेचर गरेका छन् कि तपाईँको चाहिँ यो थोरै बच्चा हो विधान, यो विधान तपाईँको चाहिँ थोरै एउटा बच्चा खेलेको कुरा हो। विधानअनुसार हिँड्नु पर्दैन, विधानको भावना बुझ्नु पर्दैन। त्यसले गर्दाखेरि अब कार्यवाहक अध्यक्ष सुनिराख्नुहोस्, महासङ्घको अध्यक्ष मै हो, अब संरक्षक होइन। कार्यवाहक अध्यक्ष कार्यकारी चाहिँ त कार्यवाहक अध्यक्ष चाहिँ डोमा राई हो। महासङ्घको कुनै पनि काममा मैले हस्तक्षेप गर्दिनँ। उहाँले स्फूर्त रूपले महासङ्घको सहअध्यक्ष राजनीतिक विभागको प्रमुख हुनुहुन्छ, उहाँ सहमहासचिव र हाम्रो उपमहासचिव, उहाँ कार्यवाहक महासचिव, हाम्रो सबै टिमले कामहरू स्फूर्त रूपले गर्नुहुन्छ। महासङ्घको कानुनी रूपमा वैधानिक अध्यक्ष मै हो विधानअनुसार। यसको मार्गदर्शक पनि मै हो, यसको फाउन्डर पनि मै हो, यसमा कुनै विवाद छैन। त्यसले गर्दाखेरि अब हामी प्रष्ट भएर अगाडि जानुपर्छ। अब तपाईँले योभन्दा पछाडि तपाईँहरूले धेरै नयाँ नयाँ कुरो सुन्न पाउनुहुनेछ। यति भन्दै म मेरो आफ्नो यो भनाइ चाहिँ यहीँ राख्छु। तपाईँहरूको केही प्रश्न छ भनेदेखि चाहिँ अब छोटो प्रश्न कुराकानी गरौँ र त्यसपछि हामी चाहिँ त्यसले गर्दाखेरि यो राजीनामा पनि के थियो भन्दा एउटा समझदारी मात्रै थियो। उहाँसँग के भएको थियो भन्दाखेरि म सबै कुरा एउटा अध्यक्षता ग्रहण गरिदिने काम मात्रै म गर्छु, अरू कामहरू तपाईँहरूले नै गर्ने हो है। यहाँ यो एउटा चाहिँ
यसलाई यसरी बुझ्दा भयो कि तपाईँ अब प्रतिशोध लिँदै हुनुहुन्छ। तपाईँलाई चाहिँ उनीहरूले उ गरेको कारण चाहिँ एउटा धम्कीपूर्ण शब्दहरू प्रयोग गरिराख्नु भएको छ नि तपाईँले, यति दिनभित्रमा यस्तो गरेन भने सात पुस्तालाई यस्तो होइन।
त्यसलाई धम्कीको रूपले लिनु होइन, धम्कीको रूपले मिल्दैन।
होइन, यसलाई त धम्की नै त भनिन्छ, के भनिन्छ त भन्नुहोस् त।
कुरा के हो भन्दा कुनै पनि मान्छे एउटा विधान, एउटा सिद्धान्त, एउटा होइन, त्यसरी धम्की बुझ्न मिल्दैन।
मान्छेले स्पष्ट बुझ्दाखेरि त धम्की नै भन्ने बुझ्छौँ नि हामीले त।
बुझ्ने कुरा त उसको कुरा भयो, कसरी बुझ्छ भन्ने कुरा त कुरा के हो भन्दाखेरि जो मान्छे विधानअनुसार हिँड्दैन, जो मान्छे तपाईँको चाहिँ कमिटीलाई भावनाको रूपमा चाहिँ यसको दर्शन अनुसार हिँड्दैन, त्यो त आखिरी महासङ्घको विधानभन्दा बाहिर त जाने नै भयो नि त।
हजुर।
त्यसले गर्दाखेरि यो राजीनामा पनि के थियो भन्दा एउटा समझदारी मात्रै थियो। उहाँसँग के भएको थियो भन्दाखेरि म सबै कुरा एउटा अध्यक्षता ग्रहण गरिदिने काम मात्रै म गर्छु, अरू कामहरू तपाईँहरूले नै गर्ने हो है, यहाँ यो एउटा चाहिँ भन्ने कुरा थियो। त्यसले गर्दाखेरि यसलाई तपाईँको त्यसरी लिनु हुँदैन।
भनेपछि
हामीले
जस्तो कि म अलिकति बुझ्न खोज्न चाहेँ, जुन तिनवटा संस्था एनसिएफ, एनसिएस र महासङ्घ बिचमा तिन बुँदे के अरे 6 बुँदे सहमति भएको छ नि, त्यो हुँदाखेरि तपाईँले राजीनामा दिने अनि त्यसपछि मात्रै भन्ने कुराहरू भएको थियो।
थिएन, त्यो गलत कुरा हो।
त्यो त सम्बन्धित अरू संस्थाकै मान्छेहरूले भनिराखेको छ नि त।
कहाँ भएको थियो? होइन, कसले कसरी भन्यो थिएन मसँग चाहिँ होइन, त्यो कोसँग कसले भन्यो सुन्नु न, होइन, त्यो विषयमा चाहिँ
तपाईँले राजीनामा दिने शर्तमा मात्रै त्यो गरेको हो भन्ने कुराहरू आइराखेको छ। तपाईँले राजीनामा त दिनुभयो, तर त्यो देखावटी मात्रै भयो नि त होइन। त्यो त अहिले उहाँहरूले भन्दै हुनुहुन्छ, उहाँहरूले हामीलाई भुलभुलाइमा राखेछ भनेर भन्दै हुनुहुन्छ उहाँ त्यो पक्षहरूले।
होइन, त्यो कुरा तपाईँको अरू सुन्नु न, यस्तो हो, त्यो कुरो उहाँहरूले कसरी भन्नुभयो, मसँग कुरा हुँदा पनि अहिले पनि जो तिनवटा संस्थाका प्रमुखहरू उहाँहरू महासङ्घसँगको सहकार्यमा उहाँ दृढ हुनुहुन्छ।
त्यो कारण तपाईँले त भुलभुलाइमा राख्नु भएको रहेछ नि त।
उहाँहरूलाई यो महासङ्घको आन्तरिक कुरो भनेको उहाँहरूलाई सरकारको कुरो भएन। यो त महासङ्घमा को कार्यवाहक हुन्छ, को अध्यक्ष हुन्छ, त्यो महासङ्घको विधानले गर्ने कुरा भयो। उहाँहरूसँग गर्ने कुरा के हो भन्दाखेरि यसको दर्शन पुरा गर्नलाई एकाअर्का बिचको सहकार्य गर्ने कुरा हो। त्यसले गर्दाखेरि मलाई बाहिर कसले के भन्यो भन्ने कुरामा चाहिँ म केही भन्दिनँ, तर मसँग आधिकारिक रूपले त्यो सहकार्यमा राजीनामा गर्ने भन्ने कहीँ कतै कोहीसँग कुरा उठेको छैन। र कसैले भनेको छ भने मलाई सँगै राख्नुहोस्, तपाईँले कसैले भनेको छ भने तपाईँले चाहिँ मलाई सँगै राख्नुहोस्। उहाँहरूले भावनामा दिए हुन्थ्यो भन्ने लाग्न सक्ला कसैलाई, त्यो दोस्रो कुरा हो। मसँग आधिकारिक त्यस्तो खालको सहमति भएको छैन।
त्यसो भने तपाईँले किन राजीनामा दिनुभयो त?
राजीनामा मैले त्यतिखेर एउटा समझदारीमा के गरेको थिएँ भन्दा म राजनीतिक रूपमा अगाडि भइसकेपछि, सुन्नु न, राजनीति त गरिरहेको छु होइन, फोन सुन्नु न, हो त्यो चाहिँ मैले उहाँले होइन, यस्तो हो, उहाँले राम्रोसित महासङ्घको दर्शन अनुसार हाँक्न सक्नुहुन्छ कि भनेर उहाँलाई कार्यभाग दिएर राजीनामा दिएको थिएँ।
अहिले पनि त राजनीति गरिराख्नुहुन्छ, अध्यक्ष नै हुनुहुन्छ तपाईँ पार्टीको पनि, अनि किन दिनु पर्यो र किन फेरि फिर्ता लिनु पर्यो? त्यो चाहिँ किन शङ्कास्पद राख्नुभयो त?
अब त्यहाँ त उहाँहरूले मान्नु भएन नि त, यो त फिर्ता सबै उहाँहरूले त सबै यहाँ ल हुँदैन नि, राजीनामा त फिर्ता लिनुपर्छ भनेपछि मेरो के लाग्यो, यो त मेरो कुरा रहेन नि त, यो त 61जना त पदाधिकारीहरूको कुरा रह्यो। त्यसले गर्दाखेरि मैले त दिने दिएको थिएँ, उहाँहरूले स्वीकृत गर्नु भएन। मैले विधानअनुसार मान्नु पऱ्यो, निर्णयअनुसार मान्नु पऱ्यो। उहाँहरूले यो फिर्ता लिई भनेपछि म लिँदै लिन्न भन्न त मैले मिलेन। त्यसले गर्दाखेरि उहाँहरूलाई नि त अपमान गर्नु भएन, विधानलाई अपमान गर्नु भएन। त्यसले गर्दाखेरि मैले तपाईँको चाहिँ
हामीले बुझ्दाखेरि चाहिँ यसरी बुझ्दा भयो, त्यो राजीनामा चाहिँ एउटा ढोङ मात्र थियो, देखाउने आवरण मात्र थियो, भित्र चाहिँ सिबी गहतराजले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी भने पनि क्रिस्चियन महासङ्घ चाहिँ छोड्न नखोजेकै कुरा बुझ्यो नि त। अहिले तपाईँ त्यही उहाँहरूले गर्नुभएको निर्णयलाई देखाएर मै हो अध्यक्ष, मलाई हटायो, अब म उनीहरूलाई चाहिँ म मानहानिको मुद्दा हाल्छु भनेर धम्की दिइराख्नु भएको छ।
होइन होइन यो होइन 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 मानहानिको मुद्दा त उहाँले गरेको। यहाँ तपाईँ कोही मान्छेले तपाईँलाई चाहिँ राजीनामा फिर्ता लिई भन्ने आफ्नै अध्यक्षता मिटिङ विस्तारित बैठक बोलाउने, यहाँ तल माथि आफै सही गर्ने, अनि मैले राजीनामा एप्रुभ गर्ने, कार्यवाहक मै हुँ भन्दै गर्ने, त्यो पूर्ण रूपले गैर कानुनी कुराहरू उहाँको छ। त्यसले गर्दाखेरि यो त कानुनले भन्ने कुरा र आवश्यक परे गर्ने कुराहरू भए। र अर्को कुरा चाहिँ के हो भन्दा बुझ्ने कुरा चाहिँ के हो भन्दा मान्छेले कसरी बुझ्छ भन्ने कुरा यो बुझ्नेको कुरा भयो। मेरो कुरा चाहिँ के हो भन्दा महासङ्घको दर्शन, भिजन, उद्देश्य, विधानलाई म बङ्गिनलाई चाहिँ म दिन्न। किनभने त मैले यसमा मेरो जीवनका धेरै पाटाहरू चाहिँ यहाँ मैले लगानी गरेको छु, यसमा म यो दर्शनमा चाहिँ हिँडेको छु। म त्यो पार्टीको अध्यक्ष पनि कुनै एउटा मान्य मन्त्री बन्नको लागि थिएन। यो महासङ्घको 3 बुँदे र 6 बुँदे कार्यान्वयन गर्नलाई राजनीतिक बल पुर्याउनकै लागि मात्रै म त्यो राजनीतिक पार्टी खोलिएको थियो। मैले त्यो पार्टी नै राजनीति नै गर्ने भए त म त अरू पार्टीमा लागेर तपाईँको चाहिँ मान्य मन्त्री त पहिल्यै बन्न सक्थेँ नि त। यो त भेलाले दिएको म्यान्डेटलाई नै मैले शिर उपर गरे हो। त्यसले गर्दाखेरि यसलाई त्यसरी बङ्ग्याएर राजनीति र महासङ्घ भनेर छुट्याएर हेर्नु हुँदैन। हामी सँगै जानुपर्छ, सँगै हुनुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यसरी बुझ्नु हुँदैन।
जस्तो कि अब विश्वभरि प्रचलन हेर्दाखेरि के देखिन्छ भनेदेखि कस्तो बेला कार्यवाहक दिन सकिन्छ भनेदेखि अध्यक्ष अनुपस्थित हुने अवस्थामा दिइन्छ, कि त बिरामी हुनु पऱ्यो कि विदेश गएको बेलामा, भ्रमण गएको बेलामा।
हो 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 हो
तर तपाईँले त यहीँ हुँदा हुँदै नै कार्यवाहक अर्कोलाई किन तोक्नु भएको त? तपाईँ आफै अध्यक्ष, मै अध्यक्ष भन्नुहुन्छ भनेदेखि अनि आफैले अध्यक्ष त सबै काम चाहिँ किन नगर्ने त?
होइन, दुईवटा कुरा छ।
किन त्यो चाहिँ एउटा गुम्रामा राखे जस्तो भयो त्यो, होइन?
मैले त्यहाँ कार्यवाहक
त्यो अहिले कतै पनि प्रचलनमा नभएको कुरा तपाईँले किन ल्याउनु भयो त?
होइन, यो यस्तो हो, मैले राजनीतिक रूपमा म सक्रिय हुनुपर्ने कार्यव्यस्तताको कारणले भनेर त त्यहाँ उहाँलाई दिएको चिठीमै मैले भनेको छु त। उहाँलाई राजनीतिक रूपमा
अनि एउटा कुरा राजनीतिक गएर उता अध्यक्ष भइसके मान्छे संस्थाको अध्यक्ष पनि भन्न सुहाउँछ र?
यस्तो हो, यो तपाईँको कस्तो हो भन्नुहुन्छ भन्दा सुहाउने नसुहाउने भन्ने कुरा चाहिँ मैले फेसन सो गर्ने कुरा भएन।
नैतिकता भन्ने कुरा हुन्छ नि, होइन र?
सुन्नु न, नैतिकता त कुरा के हो भने राज्यको विधि नीति कानुन मान्नुपर्ने हुन्छ। मैले राज्यको संरचना मैले हेर्दाखेरि चाहिँ लाभ हुने, सुन्नुहोस् है, राजनीतिक पार्टीको अध्यक्ष हुनलाई कुनै पनि लाभ हुने संस्थाको अथवा कम्पनीको अध्यक्ष हुन चाहिँ मिल्दो रहन्छ। यो त तपाईँको हाम्रो विधानमै मुनाफा रहित एउटा त समाजको अधिकारको लागि गर्ने भएको हुनाले कुनै पनि बाधा, मैले यो गृह मन्त्रालयमा बुझेँ, समाज कल्याण परिषदमा बुझेँ, मैले त सबै कुराहरू गरेँ नि त। त्यसले गर्दाखेरि जुन कुरो जुन उद्देश्यको लागि मेरो अपरिहार्य छ। अब फेरि अर्को कुरा तपाईँलाई म भनिदिन चाहन्छु, म यो तपाईँको अध्यक्ष बसिरहनको लागि होइन, म त यसको एउटा सोलुसन निकालेर अब यो चुनावपछि महाधिवेशनको तयारी गरेर वडा तहदेखिकै म तपाईँ के गराउँछु भन्दाखेरि के अरे यो अधिवेशन गराएर, सुन्नुहोस्, कार्यवाहक अध्यक्ष डोमा राईलाई मैले साथ दिँदै हामी सँगै गएर वडा तहदेखिका अधिवेशन गराउँदै गराउँदै त्यसपछि तपाईँ स्थानीय तह, क्षेत्रीय तह अनि जिल्ला तह, प्रदेशका अधिवेशन गराउँदै गएर राष्ट्रिय महाधिवेशन राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रज्ञा प्रतिष्ठानमा हुन्छु। म सबैलाई हात जोडेर हजुरहरू को जनताको मन, मण्डलीको मन जित्न सक्नुहुन्छ, तपाईँहरू अध्यक्ष भइदिनुहोस् भन्छु। दोहोऱ्याएर म अध्यक्ष हुन्न, तपाईँ हेर्नु। मैले बिचमा महासङ्घलाई त छोड्न मिलेन नि त, यो त म त गैर जिम्मेवारी हुन्छु नि त, म बिचमा महासङ्घलाई छोडेर हिँड्न त, म त कि त पागल हुनु पऱ्यो, त्यो पनि म होइन। म त एउटा स्वाभिमानको लागि लड्या मान्छे, महासङ्घको यत्रो दर्शनको आधी उमेर यसमा बिताइसकेँ, अनि महासङ्घलाई बिच बाटोमा छोडेर हिँड्छु त म हिँड्नु मिल्दैन। तपाईँहरूले पनि त्यस्तो सल्लाह दिनु हुँदैन होइन। त्यसले गर्दा कार्यवाहक अध्यक्ष डोमा राईलाई हामीले लिखित रूपमा दिएका छौँ र उहाँलाई चाहिँ तपाईँको चाहिँ हामीले साथ दिनुपर्छ, जस्तो सह अध्यक्ष, सहमहासचिव सबैले साथ दिनुपर्छ। म पनि साथ दिन्छु र उहाँलाई तपाईँको चाहिँ तलदेखिकै अधिवेशन गराउँदै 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 महाधिवेशनमा आयो हुन्छ नि त्यो प्रतिस्पर्धा गर्नको लागि मण्डलीको मन जित्नु पर्यो, सदस्यहरूको मन जित्नु पर्यो, विधानलाई टेक्न पर्यो। अनि लहर चल्यो भन्दैमा म कार्यवाहक हुँ भनेर हुन्छ त? तपाईँको त्यसरी हुँदैन, त्यो खुलेर आउनु पर्यो के। कारण विधान लिएर हामी त प्रमाण लिएर बसेका छौँ, जहाँ जानु पर्यो पनि प्रमाण लिएर। मेरो राजीनामा यसरी फिर्ता लिइसकेका छ, विधानको धाराले यो भन्छ। सुन्नुहोस् है, हामी त विधान माइनोट बोकेर यी छाती फुलाएर बसेका छौँ त, हामी त लुकेर थुरथुर कामेर उहाँ अर्को देशमा गएर म कुरुक्क कुनामा अँधेरो डढ्या मुख लाएर कार्यवाहक त मै हो भन्न भने होइन नि त। म त तपाईँको खुलेर अर्का पछाडि बसेर तपाईँको चाहिँ म कार्यवाहक त मै हो भने होइन। म त चारजना मान्छेको अगाडि उभिएर कहाँ बोलाउँदो रहेछन् त्यहाँ गएर प्रमाण समेत बोल्छु नि त म त। कहाँ जाने, नेपालको कानुन हामीले पनि पढेका छौँ नि त। त्यसले गर्दाखेरि यो कुरालाई हामीले ठुलो रूपमा लिनु हुँदैन, यसलाई आफ्नो गल्ती रियलाइज गर्नुपर्छ, विगतका कुराहरूलाई हेर्नुपर्छ र तपाईँको चाहिँ आउनुपर्छ। लहर चल्यो भन्दैमा अहिले तपाईँले चाहिँ म चाहिँ यो सूचना विभागको प्रमुख हो दिनेश श्रेष्ठ भनेर हुन्छ, मन त लाग्यो होला नि तपाईँलाई नि, त्यसरी हुँदैन। तपाईँ पत्रकारिता गर्दै होइन, उदाहरणको लागि मैले त्यो भनेको, उदाहरणको लागि त्यसरी त्यो हुँदैन नि त। त्यो मलाई नि अहिले प्रधानमन्त्री बन्न मन त लागेको थियो नि त। शेरबहादुर देउवाको पछाडि गएर म पनि दिल्लीतिर गएर महासङ्घको एउटा मिटिङ बोलाएर शेरबहादुरको विरोधीहरूलाई जम्मा गर्ने क्या, शेरबहादुरको विरोधीहरू छन् नि त जुम्मै कहाँ, त्यसलाई बोलाएर लु भाडा हालिदिने, टिकट हालिदिने होइन, बोलाएर लगेर छेउमा पछाडि गएर मर्या मुख लाएर चाहिँ म पनि शेरबहादुर कार्यवाहक प्रधानमन्त्री हुँ भनेर मर्या मुख लाएर हुन्छ त? हुँदैन नि त त्यसरी। त्यो त विधानमा प्रतिस्पर्धामा आउनु पर्यो। तपाईँको चाहिँ एउटा चाहिँ खुलेर आउनु पर्यो, चुनावमा तपाईँको चाहिँ जित्न पर्यो, तपाईँको संविधान अनुसार त अनि प्रधानमन्त्री हुन्छु त म। अनि त्यसरी हुँदैन, हामी एउटा विधानलाई टेक्नु पर्यो। ए हामी त विधान सुत्दा पनि अहिले त म त विधान सिरान हालेर सुत्ने भएको छु क्या, किन भन्दा विधानलाई नआगेर म केही गर्न परोस् हे प्रभु भनेर सबै कुराहरू। मलाई त्यो पदको लोभ त्यस्तो दुष्ट आत्मा नि नदिनुहोस् मलाई, जे तपाईँले दिनुभएको छ ठिक छ भनेर म त प्रभुसँग यसरी बसेको छु त।
अघि तपाईँले दुईजना सहअध्यक्षको कार्यवाहक बाहेक अर्को दुईजना सहअध्यक्षको कुरा पनि उठाउनु भएको थियो। एकजनाले त 2 वर्ष भयो लेबी तिरेकै छैन भन्नुभयो, जबकि तपाईँले कार्यवाहक फिलेमोनलाई फागुनमा दिनुभएको हो। उहाँले 2 वर्ष अगाडिदेखि लेबी तिरिराख्नु भएको रहेछ, तर किन चाहिँ उहाँलाई चाहिँ सहअध्यक्ष नै राखिराख्नुभयो?
होइन, हामी धेरैचोटि चिठी लेख्यौँ।
एउटा अर्को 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 चाहिँ तपाईँले अर्को जुन फिलेमोन छेत्रीको सहअध्यक्षतामा बसेको बैठकले जुन व्यक्ति जुन नेपाली नागरिक होइन उसलाई चाहिँ सहअध्यक्ष बनाइयो भन्ने कुरा गर्नुभएको छ नि, तर उहाँ कहीँ न कहीँ त महासङ्घमा जोडिराख्नु भएको थियो नि त। अनि तपाईँलाई त्यो कुरा थाहा थियो त किन त्यो महासङ्घभित्रै उहाँलाई चाहिँ राखिराख्नु भयो त त्यसो भने?
यस्तो भयो, पहिला सल्लाहकारको रूपमा हुनुहुन्थ्यो। सल्लाहकार भने त अहिले यतिखेर तपाईँको त होइन सल्लाहकारमा हुनुहुन्थ्यो त्यो मलाई
होइन, सल्लाहकार मात्रै होइन, उहाँलाई अरू जिम्मेवारी पनि दिएको थियो। सल्लाहकार मात्रै होइन, हामीले नै कति न्युज बनाइसकेका छौँ, तपाईँले अरू अरू जिम्मेवारी पनि दिनुभएको थियो।
होइन त्यो चाहिँ मैले अहिले ठ्याक्कै तपाईँलाई यही मिति यही डेटमा यो भन्ने कुरा चाहिँ अहिले मैले भन्न सकिनँ। मैले बुझेँ उहाँ सल्लाहकारको रूपमा हुनुहुन्थ्यो। सल्लाहकार त हामीले अब त्यहाँ के भनेको छ भने अर्ती त सुन्नु न,
होइन, सदस्य मात्रै होइन, तपाईँले काठमाडौँ जिल्लाको प्रमुख पनि बनाउनु भएको थियो। अनि त्यस्तो मान्छेलाई कसरी तपाईँले दिनुभयो त फेरि जिम्मेवारी?
त्यो होइन त्यो त क्रिसमस कार्यक्रमको होइन क्रिसमस कार्यक्रमको कोअर्डिनेटर बनाएको थियो।
तपाईँकै अध्यक्षतामा भएको हो नि त त्यो त निर्णय।
कोअर्डिनेटर भने त तपाईँको पछि सल्लाहकार बनाएको थियो होइन।
होइन होइन, काठमाडौँ जिल्लाको अध्यक्ष नै बनाउनु भएको थियो।
अनि सल्लाहकार भने त एउटा अर्ती यसो सुन्ने हो। अर्ती त के भन्छ, घरतीको पनि लिनु भनेको छ, उहाँ त घरतीभन्दा अलिकति ऊ हो। त्यसले गर्दाखेरि हामीले सल्लाह लिन खोज्या हो। सल्लाह त उहाँको मात्रै होइन, हामी चाइनाको यो अहिले तपाईँको चाइनाका सबैका लिन्छौँ, भारतका मानिसहरूका लिन्छौँ, पाकिस्तानी, भुटान, अहिले तपाईँको चाहिँ सबैतिरको लिन्छौँ। युरोपका मान्छे आएर सल्लाह दिए भने असल कुरा, राम्रो कुरा, बाइबल अनुसार कुरा त सल्लाह लिइहाल्छौँ, लिनै पर्छ नि हामीले त्यो कुरा है।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
ल एकदम यो न्युज जस्ताको तस्तै हालिदिनु होला है। कति साथीहरूले चाहिँ काट्ने छाँट्ने त्यो नगरिदिनु, सत्य कुरा सत्य नै हुन्छ, त्यसको ऊ हुन्छ। हजुरहरूको धर्म पनि के हो भने पत्रकारिताको पनि के हुन्छ भन्दा छुट्टै धर्म हुन्छ भन्दा हामी त क्रिस्चियन जोड्या छ क्या, ख्रिस्टको नामको पत्रकार जोड्या छ, जस्तो छ त्यस्तै हालिदिनुहोस् क्या, सबै हालिदिनुहोस्, सबैले सुनुन्, बुझुन्, थाहा पाउन् र अरूहरू पनि होसियारी हुन्। र जहाँ नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको अभियान स्फूर्त रूपले अगाडि जान सकोस्। सबैलाई जय मसीह, धन्यवाद।